आयुवैधिक दबाईको चाहिने विश्वास त्यति कम गर्न छोडियो भनेर यसको बारेमा मेरा मित्रहरू मैले एउटा भिडियो बनाउन चाहेँ। यो हाम्रो देशमा आयुर्वेदिकको विश्वास त्यति गर्न छोडियो किन होला भनेर यसको बारेमा मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर मेरो युट्युब च्यानलमा पुरै सन्देशमूलक भिडियोहरू छ मेरा मित्रहरू। त्यो भएर चाहिँ नि मेरो भिडियो मेरो युट्युब च्यानलमा गएर हेरिसकेपछि हजुरमा केही परिवर्तन आउनेछ भनेर र यस्ता खालका भिडियोहरू लिएर आएको छु र प्रत्यक्ष किसानसित किसानको भिडियो अथवा पशुपालकसित पशुपालक, त्यसमा दक्ष किसानले गरेको प्रफिट छ कि छैन, घाटा छ के छ भनेर त्यस्ता खालका भिडियोहरू मैले लिएर आएको छु। र अहिले यो मैले हजुरलाई यो भिडियो भनेको यो आयुर्वेदिकमा त्यति विश्वास छोडियो, आजभोलि विश्वास गर्न छोडिएको छ, यो किन होला भनेर र यसको बारेमा मैले भिडियो ल्याउन चाहेँ मेरा मित्रहरू। यो हामीले सबैभन्दा पहिला पुर्खादेखि चल्दै आएको सबैभन्दा सुरुमा आयुवैधिक दबाई हामीले सुरु गरियो। त्यसमा चाहिँ एकदम पहिला पहिला व्यापक पनि थियो, बुढा पुरानाले त्यही गर्नुहुन्थ्यो। तर अहिले आएर त्यो आयुवैधिक दबाईहरू हामीले बिस्तारै बिस्तारै छोड्दैछौँ, त्यसको लोकप्रिय कम भएको छ। किन होला यो? हामीले जतिखेर पनि हामीले कहीँ बिमारी भयो, केही भयो, रुवा लाए पनि अथवा ज्वरो आए पनि, काँसो लाए पनि, यतिकन घाँटी दुखे पनि हामीले एन्टिबायोटिक दबाई खान भनेर जान्छौँ। आयुवैधिक दबाई हामीले विश्वास त्यति कम गरियो, यो किन होला भनेर र यसको बारेमा हजुरलाई थाहा छ कि छैन भनेर र यसको बारेमा मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर मेरा मित्रहरू मेरो युट्युब च्यानलमा सबै सन्देशमूलक भिडियोहरू छन्। त्यो भएर मैले चाहिँ यसमा किन होला हजुरले नै भन्नुहोस् अब यसको बारेमा किन होला भन्दाखेरि अब मेरो विचारमा यो आयुवैधिक दबाईको विश्वास कम गर्न पनि छोडियो, आजभोलि त्यति गरिँदैन। यतिकन केही हुँदा बित्तिकै हामीले एलोपेथिक दबाई खाइन्छ र आयुवैधिक दबाई उत्पादन गर्दाखेरि सबैभन्दा पहिला हामीले यसमा खाद्य पदार्थ र विषादी पनि प्रयोग गर्न थाल्यो मेरा मित्रहरू। किनभने यो आयुवैधिक दबाई उत्पादन गर्नको लागि युरिया, डिएपी विषादी पनि हामीले हाल्न थाल्यो। त्यो भएर यो युरियामा यिनी तत्त्वहरू हालेको भएर त्यो आयुवैधिक दबाईले त्यति हाम्रो शरीरमा जुन रूपमा काम गर्ने त्यो रूपमा काम गर्न पनि सकेको छैन। त्यो भएर चाहिँ यसमा हामीले यसमा चाहिँ यो काम त्यति पनि अलि जुन रूपमा पहिलाको तुलनामा गर्थ्यो त्यो रूपमा गरेको छैन। त्यो भएर पनि यसको आयुवैधिक दबाईको अलिकन विश्वास चाहिँ त्यति आउन सकेको छैन जस्तो लाग्छ मेरा मित्रहरू मलाई। पहिला पहिला त्यही आयुवैधिक दबाईले एकदम झ्याप्पै काम गर्ने र सबै अब कस्ता कस्ता ठुला बिमारहरू पनि उस्तै परे टाइफाइडको, ज्वरोको, रुवा काँसो सबै चाहिँ ज्वरोको दबाई पहिला पहिला आयुर्वेद दबाई खाए पनि ठिक हुन्थ्यो मेरा मित्रहरू। त्यो भएर अहिले अब हामीलाई यतिकन केही हुँदा बित्तिकै अब एन्टिबायोटिक दबाई हामीले लिन जान्छौँ। त्यो भएर चाहिँ यसमा चाहिँ हामीले एकदमै अति नै बुझ्नुपर्ने कुरा छ मेरा मित्रहरू। त्यो भएर हामीले चाहिँ यसमा अब आयुवैधिक दबाईले साइड इफेक्ट पनि छैन, कुनै खराब पनि छैन, यसको नकारात्मक असर पनि केही छैन, एकदम राम्रो हो। तर हाम्रो शरीरमा जुन रूपमा काम गर्न पर्ने हो त्यसमा चाहिँ नि हामीले यसमा आयुवैधिक दबाईमा अहिले चाहिँ उत्पादन गर्दाखेरि हामीले युरिया, डिएपी, खाद, विषादी सबै युज गर्न थालियो। त्यो भएर चाहिँ नि यसमा यो त्यति जुन पहिलाको पहिलाको तुलनामा जति तीव्रताको रूपमा एकदम काम गर्थ्यो आयुवैधिक दबाईले, त्यो भएर पनि अलिकन यो हामीले खाद यस्ता विषादीहरू युज गरेको भएर त्यति चाहिँ नि पहिलाको जतिको तुलनामा क्षमतावान पनि अहिले आयुवैधिक दबाई पनि अलि नभएको जस्तो लाग्यो मेरा मित्रहरू। त्यो भएर हामीले यो आयुवैधिक दबाईलाई एकदमै ध्यान दिनुपर्छ र यसको लोकप्रिय त्यति हुन नसकेको जस्तै भएको भएर यसमा हामीले यसलाई अलिकन पहिचान गरौँ र आयुवैधिक दबाईहरू मेरा मित्रहरू एन्टिबायोटिक दबाईले ठिक नभएको रोगहरू आयुवैधिक दबाईले पनि ठिक भएका छन्। त्यो भएर लास्टमा हामी जाने भनेको आयुवैधिक दबाई वैद्यमा हो। त्यो भएर यसको बारेमा हामीले आयुवैधिक दबाईको पनि धेरै ख्याल गरौँ, पहिचान गरौँ, यसको जगेर्ना गरौँ। हामीले यसको आयुवैधिक दबाईबाट हाम्रो शरीरमा यसको साइड इफेक्ट भनेको यसको असर भनेको केही छैन, सबै राम्रो छ। त्यो भएर चाहिँ नि यो आयुवैधिक दबाईको चाहिँ नि हामीले एकदम जगेर्ना गरौँ, बुझौँ। यो हामीले शरीरलाई यसले चाहिँ नि फाइदा दिने भएको भएर शरीरलाई यसको नकारात्मक असर पनि छैन। त्यो भएर चाहिँ नि यो आयुवैधिक दबाई नै हामीले युज गरौँ र यसको बारेमा पहिचान गरौँ र हाम्रा बुढा पुराना पुर्खादेखि नै चल्दै आएको पहिला पहिला यही आयुवैधिक चलन हुन्थ्यो। त्यो भएर अहिले आएर एलोपेथी दबाईको धेरै मान्छेमा चाहिँ डिमान्ड भयो। त्यो भएर चाहिँ नि यसले शरीरमा असर पनि गर्ने, तागत पनि हाम्रो शरीरको ऊर्जालाई पनि अलिकन कमजोर गराउने भएको भएर हामीले यो आयुर्वेदिक दबाई नै युज गरौँ, यसैको जगेर्ना गरौँ भनेर र मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर मेरा मित्रहरू यो आयुर्वेद दबाईको पनि हामीले यसमा अलिकन ध्यान दिउँ, जगेर्ना गरौँ र यसको बारेमा यसका असरहरू हाम्रो शरीरको लागि धेरै छैनन्, यसका फाइदाहरू धेरै छन् भनेर र सबैमा सन्देश जाओस् भनेर र यसको बारेमा मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर हस् त भिडियो मन परे लाइक गरिदिनु र सब्सक्राइब गरिदिनु भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।